अर्घाखाँचीको सन्धिखर्क 11मा रहेको रक गार्डेन पर्यटकको पर्खाईमा रहेको छ। मान्छेले कुदेर बनाएको जस्तो ढुङ्गाको बगैँचाले पर्यटक भित्राउन सक्ने सम्भावना भए पनि प्रचार हुन सकेको छैन।
यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11मा रहेको यो रक गार्डेन हो। प्रकृतिले नै विभिन्न ढुङ्गाहरूलाई विभिन्न आकृतिमा कुदेर मानिसहरूले आर्टिफिसियल रूपमा कुदेर बनाएका जस्ता विभिन्न आकृतिहरू यहाँ देख्न सकिन्छ। सन्धिखर्कको सदरमुकामबाट यहाँ आउनको लागि झन्डै आधा घन्टाको गाडीमा यात्रा गरिसकेपछि यस स्थानमा आउन सकिन्छ। यो स्थानको व्यापक प्रचार प्रसार गर्न र यस स्थानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि सन्धिखर्क नगरपालिका सँगसँगै अर्घाखाँचीका विभिन्न निकायहरू सक्रिय भएर लागिरहेका छन्। मानिसहरूले कुदेर बनाएका विभिन्न ढुङ्गाका आकृतिहरू देख्न सकिन्छ भने विभिन्न बोट बिरुवाहरू जस्तै एउटा जसरी बगैँचामा विभिन्न फुलका विभिन्न रुख बिरुवाहरू हुन्छ, त्यस्तै गरेर यहाँका ढुङ्गाका विभिन्न आकृतिहरू पनि देख्न सकिन्छ, चट्टानी आकृतिहरू देख्न सकिन्छ। यही चट्टानी आकृतिका कारणले गर्दा यो समयमा पछिल्लो समय घुम्न आउने र यस ठाउँमा हेर्न आउने मानिसहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। यस ठाउँलाई अझ प्रचार प्रसार गर्ने हो भने अर्घाखाँची जिल्लाको एउटा नयाँ पर्यटकीय स्थलको रूपमा विकास गर्न पनि सकिनेछ।
म चाहिँ यता अर्घाखाँची चाहिँ घुम्न आएको थिएँ। अनि यो चाहिँ रक गार्डेन भन्ने चाहिँ एकदम सुनेको ठाउँ, एकदम चलेको ठाउँ भनेर आएको। अनि अब हामी चाहिँ तराईमा बस्ने मान्छेलाई खासै पहाड साहाड देखिएको हुन्न, कस्तो हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन नि त। त्यही भएर यसो आउँदाखेरि त एकदम रमाइलो लाग्यो।
यस स्थानमा स्थानीय नगरपालिका र यहाँका स्थानीय बासिन्दाहरूले विभिन्न संरचनाहरू पनि निर्माण गरेका छन् र यो ठाउँलाई प्रचार प्रसार गर्नका लागि पनि जुटिरहेका छन्। एबी न्युज खबरका लागि प्रेमनाथ आचार्य,